सुदूरपश्चिम प्रदेश 3 आर्थिक वर्षमा दोस्रो पटक बजेट शून्यता अथवा बजेट होलिडेमा पुगेको छ। आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले ल्याएको बजेट असार मसान्तभित्र प्रदेशसभाबाट पारित हुन नसकेपछि प्रदेश सरकारसँग खर्च गर्ने कानुनी आधार समाप्त भइसकेको छ। यसअघि पनि आर्थिक वर्ष 2081-82 को बजेट समयमै पारित हुन नसक्दा प्रदेशले करिब 3 महिना बजेट शून्यताको अवस्था बेहोरेको थियो। 3 आर्थिक वर्षमा दोस्रो पटक दोहोरिएको यो अवस्थाले प्रदेश सरकारको वित्तीय व्यवस्थापन र राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। सुदूरपश्चिममा बजेट शून्यताले स्वास्थ्य क्षेत्र प्रभावित हुँदै गएको छ। यसका कारण निशुल्क उपलब्ध गराउनु पर्ने औषधि खरिद र करारका स्वास्थ्यकर्मीको निरन्तरतामा समस्या परेको अस्पतालहरूको गुनासो छ। यसै विषयमा थप कुराकानी गर्न धनगढीबाट सहकर्मी अर्जुन शाह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, सुदूरपश्चिममा बजेट शून्यताको असर कहाँ कहाँ देखिएको छ?
मूलत औषधि लगायत चिकित्सकहरूको करार सेवा हुन्छ। प्रदेश सरकारको अनुदानमा जाने सबैहरूमा प्रदेश सरकारले वार्षिक 60 लाखका दरले विशेषज्ञ चिकित्सकका लागि भनेर अनुदान दिने गरेको छ। त्यो विशेषज्ञ चिकित्सकहरूको नवीकरण गर्नुपर्ने हुन्छ। त्यो असारमा समाप्त भएको हुन्छ अघिल्लो वर्ष। साउनदेखि उनीहरूको करारको नवीकरण गर्नुपर्ने हुन्छ। यो साउनको एक महिना पनि बितिसकेको छ, भदौमा हामी छौँ र बजेटको अनिश्चितता अहिले पनि छ। त्यसो हुँदा करारका विशेषज्ञ चिकित्सकहरूलाई काम गराइराख्नका लागि जिल्ला अस्पतालहरूलाई खास गरी र अन्य प्रादेशिक अस्पतालहरूलाई पनि झन्झट भएको, उहाँहरूलाई व्यक्तिगत रूपमा अस्पतालहरूले हार गुहार गर्नु परेको त्यो अवस्था छ। त्यसले स्वाभाविक रूपमा उहाँहरूको ऊर्जामा केही व्यवधान हुने नै भयो। त्यो मूल मुख्य कुरा भयो। दोस्रो चाहिँ स्वास्थ्य संस्थाहरूले प्रदेश सरकारको बजेटका आधारमा औषधि खरिद गर्नुपर्ने हुन्छ, शुल्क औषधिहरू। त्यो खरिद गर्नका लागि आज बजेट गयो भने पनि भोलि नै खरिद गर्ने स्थिति हुँदैन। त्यसका लागि 1-1.5 महिनाभन्दा बढी लामो प्रोसेस हुन्छ, खरिदका प्रक्रियाहरू हुन्छन्। त्यसो हुँदा बजेटको अनिश्चयका कारण निशुल्क औषधिहरू जो स्वास्थ्य संस्थाहरूले उपलब्ध गराउनु पर्ने हुन्छ बिरामीहरूलाई, त्यो खरिद गर्ने प्रक्रियामा पनि धेरै विलम्ब हुन्छ र तत्काल औषधिहरूको मौजदात घट्दै गइसकेको छ। अघिल्लो वर्षको खरिदले जे न तेन जति सक्यो तन्काएर काम चलाउँ भन्दा पनि त्यो मौजदात क्रम घट्दै गएकोले निशुल्क औषधि पाउने जुन व्यवस्था हो बिरामीहरूले, त्यसमा व्यवधान उत्पन्न भएको मूल असर हो बजेट शून्यताका कारण। तेस्रो असर भनेको कर्मचारीहरूले पारिश्रमिक पाउने कुरा पनि भएन। त्यसो हुँदा यो खास गरी सुदूरपश्चिममा मुख्य चाडबाडहरूको बेला आइसकेको छ। तिजहरू, गौराहरू लगायतका मुख्य चाडहरू सुदूरपश्चिममा यति बेला हुन्छन्। त्यसका लागि निश्चित रूपमा केही खर्चहरू चाहिन्छ भन्छन् कर्मचारीहरू। त्यसमा पनि तल्लो तहका कर्मचारीहरू जो त्यो पारिश्रमिककै मासिक रूपमा आउने पारिश्रमिकैमै निर्भर हुन्छन्, खर्च लगायत अरू सम्पूर्ण खर्चहरू धान्नुपर्ने हुन्छ, उहाँहरूलाई खास असर पर्न थालेको भनेर प्रतिक्रियाहरू, उहाँहरूका समस्याहरू मैले सुन्नमा पाएको छु।
अर्जुनजी, स्वास्थ्य क्षेत्र प्रभावित हुन थालिसकेको छ। निशुल्क उपलब्ध गराउनु पर्ने औषधि खरिद र करारका स्वास्थ्यकर्मीको निरन्तरतामा समस्या परेको अस्पतालहरूको गुनासो यसबारेमा जसरी व्यक्त भइराखेको छ, यसबारे जानकारी त दिइ नै हाल्नुभयो। अब आर्थिक वर्ष सुरु भएको पनि एक महिना बितिसकेको छ। स्वास्थ्य बाहेक अन्य कुन कुन क्षेत्रमा यसको प्रभाव समस्या देखिन थालेको छ र विशेष गरी अब यहाँनिर प्रदेशले अहिले कसरी काम गरिराखेको छ बजेट शून्यताको अवस्थामा?
केही सैद्धान्तिक र केही मूलत व्यावहारिक दुईटा पाटाहरू हुन्छन् बजेट शून्यताका। खास गरी बजेट नै गभर्मेन्टसँग भएन भने पूर्ण वित्तीय अर्थशास्त्रीहरूका अनुसार, वित्त क्षेत्रका जानकार अनुसार चाहिँ सरकारको बजेट नै भएन भने सम्पूर्ण वित्तीय क्षेत्रको रोटेसन नै अपडाउन हुन्छ अथवा त्यसको क्रम भङ्ग हुन्छ, त्यो अस्थिर हुन्छ र त्यसका बहुआयामिक असरहरू हुन्छन्। बजेट नै नभएको सरकार भनेपछि सोझै अर्थ लाउन सकिन्छ कि सम्पूर्ण रूपमा वित्तीय क्षेत्र एक खालको डल भयो, त्यसको बहुआयामिक असर भयो, मैले दोहोऱ्याएर भने त्यो मूल समस्या हो। र अब सरकारले यसलाई समस्या कसरी हटाउने त भन्नका लागि अघिल्लो पटक 81-82 पनि यही स्थिति भएको सुदूरपश्चिममा बजेट शून्यताको स्थिति, त्यो चाहिँ 3 महिना साउन 1 गतेदेखि आउनु पर्ने, चालु हुनुपर्ने बजेट असारमै पारित भएर असोजको 18 गते मात्रै बजेट आएको थियो 81-82 को आर्थिक वर्षमा।
अहिले पनि गभर्मेन्ट भर्खरै फर्मेसन नयाँ गठन भएको छ, हिजो मात्रै मुख्यमन्त्रीले विश्वासको मत लिनुभएको छ, सरकारले पूर्णता पाइसकेका छैन। त्यो सरकारलाई पूर्णता दिने सरकारको पहिलो प्राथमिकता छ, त्यसपछि मात्रै बजेट निर्माणको कुरामा उहाँहरूको ध्यान जाने जस्तो देखिन्छ। मुख्यमन्त्रीले भनेअनुसार पनि बजेटको तत्काल आवश्यकता छ, यस्तै भ्याकुमको स्थितिमा धेरै दिन प्रदेशलाई राखिराख्न सक्ने स्थिति छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। तर नयाँ अघिल्लो सरकारले असारमा प्रस्तुत गरेको बजेट निष्क्रिय भइसकेका हुनाले अहिलेको सरकारले फेरि पुनर्लेखन गर्नुपर्ने हुन्छ। बजेट शून्यदेखि लेखेर फेरि हाउसमा अघिल्लो पटकको अभ्यासलाई हेर्ने हो भने प्रदेश सभामा फेरि त्यो बजेटलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसका लागि सम्पूर्ण तयारी शून्यबाटै सुरु गर्नुपर्ने हुन्छ बजेटको पुनर्लेखन। त्यसो हुँदा स्वाभाविक रूपमा 1.5-2 महिना एकदम तीव्र गतिमा काम गरे पनि समय लाग्छ भनेर मुख्यमन्त्रीले नै भन्नुभएको छ। यसो हुँदा असोजको मध्यतिर जाने स्थिति देखिन्छ। त्यो कुरालाई निराकरण गर्नका लागि चालुतर्फको बजेट पेस्की बजेटका रूपमा ल्याउने कि भनेर भन्नुभएको छ मुख्यमन्त्रीले। चालुतर्फको बजेट आयो भने कमसेकम जुन सरकार अहिले बेखर्ची छ त्यो चाहिँ इमिडिएट आकस्मिक रूपमा खर्च गर्नुपर्ने बजेटहरू, पारिश्रमिक लगायतका कुराहरू चाहिँ त्यसबाट नियमित गर्न सकिन्छ भन्ने सरकारको बुझाइ छ। मलाई लाग्छ पेस्की बजेटतिर सरकारले ध्यान दिइरहेको।
हुन्छ अर्जुनजी, जानकारीका लागि धन्यवाद। हुन्छ, हामीसँग हुनुहुन्थ्यो धनगढीबाट सहकर्मी अर्जुन शाह। राजनीतिक खिचातानी र काङ्ग्रेस एमाले बीचको सत्ता साझेदारी टुटेपछि सुदूरपश्चिम प्रदेश बजेट शून्यतामा पुगेको छ र अझै पनि 1-1.5 महिनाभन्दा बढी यो बजेट ल्याउन समय लाग्ने, किनकि नयाँ सरकार सत्ता समीकरण बनिराखेको सन्दर्भमा फेरि बजेट शून्यतामा पुगेको अवस्थामा पुनर्लेखन नै गर्नुपर्ने कारण पनि यसको लेखनमा र बजेट पारित हुँदासम्म अझै 1-1.5 महिना लाग्न सक्ने हाम्रा सहकर्मीले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।